सधैँ खतिवडा।
कति वर्ष पुग्नुभयो?
87।
87।
हजुर।
अब सधैँभरिलाई काम दिन्छ। ल ल ल, सबै कुरामा।
हवस्
ल
हवस्, एकदम साह्रै खुसी, साह्रै खुसी।
एकदम साह्रै खुसी। अनि रोकिएको
सबैलाई धन्यवाद छ, हजुरहरूलाई सबैलाई धन्यवाद छ। मेरो छोराहरू भतिजाहरू पर्नु हुँदो रहेछ, उहाँहरू पनि।
क्या बुढाबुढीलाई समाउनु परेकै थाहा रहन्छ बुढाबुढी पाल्ने मान्छेलाई। लु लु, अगाडि जानु, अगाडि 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 अगाडि, अझै अगाडि जानु, पछाडि सारेर लु बस्नु, लु बस।
हामी यता पछाडि आउँदा नि हुन्छ, यसो आउन सबैजना।
आज हामी एउटा सानो नागरिकता वितरण कार्यक्रममा उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु र यो सानो कार्यक्रमको औपचारिक रूपले यसो अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन म यस वडा कार्यालयका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन कार्यालय प्रमुख श्रीमान धरेन्द्र प्रसाद चापागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो कार्यालयका शाखा अधिकृत श्री मनबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण हाम्रो मासु श्री रामप्रसाद उप्रेती सर लगायत उपस्थित सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यहाँ यस बेतलादी गाउँपालिका वडा नम्बर 8 को यो मालबारी चोकमा एकजना वृद्ध महिलाले नागरिकता विगतमा बनाएको र उक्त नागरिकताको नागरिकता नम्बर र जारी मिति समेत चाहिँ हाल उपलब्ध हुन नसकेको भन्ने चाहिँ वार्ड कार्यालयबाट वडा अध्यक्षज्यूबाट चाहिँ जानकारी प्राप्त भए अनुरूप हामी चाहिँ उहाँलाई घरैमा पुगेर वृद्धलाई नागरिकता दिउँ न भन्ने हिसाबले इलाका प्रशासन कार्यालय उर्लाबारीका टोली चाहिँ उहाँको घरमा उपस्थित भएका छौँ र उक्त नागरिकता हामीले तयार गरिसकेका छौँ। यो नागरिकता चाहिँ हस्तान्तरण गरिदिनु हुन म यसका इलाका प्रशासन कार्यालय उर्लाबारीका कार्यालय प्रमुख श्रीमान धरेन्द्र प्रसाद चापागाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हेमा, त्यो नागरिकता समाउनु, यहाँ नागरिकता लिनु यसो।
त्यो नागरिकतालाई यता यता फ्रन्ट गरिदिनु।
यसो हो, त्यसो गर्नु न। हो,
90 वर्षको हुनु।
हाम्रो नागरिकता वितरण गर्ने कार्यक्रम समापन भइसकेको छ र नागरिकता
यसो फुल सुल चाहिँ ल्याएर हाल्नु पऱ्यो है।
होइन, ल्याइदिन्छु।
र यो कार्यक्रममा आफ्नो सानो मन्तव्य राखिदिनु हुन म कार्यालय प्रमुख श्रीमान धरेन्द्र प्रसाद चापागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सुरेन्द्रजी। यस कार्यक्रमका अध्यक्ष अध्यक्षज्यू मनबहादुर सर, सुरेनजी, रामप्रसाद सर, सुरेन सर, यस कार्यक्रममा उपस्थित हुनुभएका यहाँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब आज हाम्रो एकजना वृद्ध आमा हुनुहुँदो रहेछ। उहाँको चाहिँ नागरिकता पहिला नागरिकता भएको, बिचमा चाहिँ अब विविध कारणले त्यो हराएको र त्यसको रेकर्ड समेत नष्ट भएको कारणले गर्दाखेरि चाहिँ उहाँको नागरिकता नभएको, तर उहाँले वृद्ध भत्ता चाहिँ पहिलेदेखि नै खाइरहनु भएको। अहिले चाहिँ यो बैङ्किङ सिस्टम लागु भइसकेपछि नागरिकता पक्कल नभइकन चाहिँ नहुने अवस्थामा उहाँको समस्यालाई मध्यनजर गरेर हामीले चाहिँ विशेष गरी सुरेन्द्रजीको पनि पहलमा यो यस्तो यस्तो अवस्था छ, हराएको यसलाई चाहिँ हामीले सिस्टममा ल्याइदिउँ त भन्ने हिसाबले पनि यो चाहिँ उहाँको नयाँ नागरिकता जारी गरेका छौँ। र यस्तो चाहिँ अरू जो यो गाउँपालिका यो वडाहरूमा हुनुहुन्छ उहाँहरूको पुरानो नागरिकता छ भने चाहिँ पुरानो नागरिकता चाहिँ अब हामी सिरान लगाएर सुत्ने भन्दा पनि एकचोटि आफूले हेर्ने, केही बिग्रेको ओरेको त्यस्तो केही हो हुनसक्छ, त्यस्ता कुराहरू हेरेर अब जन्ममिति चाहिँ हामी सच्याउन सक्दैनौँ। अन्य कुराहरूमा चाहिँ मिल्नेसम्म हामी विवरणहरूको आधारमा सच्याइदिन पनि सक्छौँ। र कतिपय के भने पुरानो रेकर्डहरू नष्ट भएको कारणले चाहिँ हामीले अहिले त्यो प्रतिलिपि लियौँ भने हाम्रो त्यो सिस्टममा जाने र त्यो कहिल्यै नहराउने भएको कारणले गर्दाखेरि अरूलाई पनि यस्तो छ भने समयमै आफ्नो प्रतिलिपि चाहिँ बनाएर उ गर्दाखेरि अब चाहिँ कम्प्युटरमा रहने भएकोले त्यो हराउँदैन र पुराना पनि हामी क्रमशः यो विस्थापित गर्दै नयाँ उ गर्ने भएकोले रेकर्डहरू अपडेट गराउन म अनुरोध गर्दै यस कार्यक्रममा समन्वय गरिदिनु भएकोमा वडा अध्यक्षज्यू र यस सुरेन्द्रजी लगायत सम्पूर्णलाई धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। र यस कार्यक्रममा हाम्रो पत्रकार साथी पनि आएर गर्नुभएको छ, यसलाई अब कसरी लिन सकिन्छ पोजिटिभली उहाँको समस्यालाई त्यसरी नै राखिदिनु हुनेछ भन्ने पनि मैले आशा राखेको छु। धन्यवाद।
धन्यवाद सर। लगभग हाम्रो कार्यक्रम समापन भइसकेकै छ र यो कार्यक्रम म यस वडाका वडा अध्यक्ष श्री नगेन्द्र कार्कीज्यूलाई अनुरोध गर्दै म सुरेन्द्र दाहाल पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। हाम्रो उर्लाबारी इलाका प्रशासन कार्यालयका नासु हाम्रो यी गाउँठाउँको भाइ सुरेन्द्र यस नागरिकता वितरण कार्यक्रम भन्नुपर्छ का प्रमुख अतिथि हाम्रो इलाका प्रशासन कार्यालय उर्लाबारी मङ्गलबारेबाट कार्यालयबाट पाल्नुहुने हाम्रो कार्यालय प्रमुख आदरणीय धरेन्द्र चापागाई सर, त्यस्तै शाखा अधिकृत हाम्रो मनबहादुर राई सर, त्यस्तै गरी हाम्रो रामप्रसाद उप्रेती सर, विशेष गरी यो नागरिकता पाउनुहुने हाम्रो वयोवृद्ध हाम्रो आमा र उपस्थित सम्पूर्ण मालबारीवासी जति उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, वास्तवमा आज मात्रै हामीले यो कार्यक्रम हेर्दा अब चाहिँ पक्कै पनि हामी सङ्घीयता, हामी जुन एउटा लोकतान्त्रिक विधि अनुसार हाम्रो राज्य सञ्चालन भइरहेको छ, अब मात्रै हामीले जनताका घर दैलामा हाम्रो यसरी कार्यालयहरू आएर यस्ता कार्यक्रमहरू गर्नु भनेको यो अत्यन्तै खुसीको कुरा र यो जनमुखी कार्यक्रम एउटा जनताप्रतिको उत्तरदायी भएर जसरी अहिले कार्यालयले हामीलाई यो कार्यक्रम गरिदिनु भएको छ, म विशेष गरी यो हाम्रो मिक्लाजुङ वडा नम्बर 8 वासी आमा बुवा जति जनभावनाको हिसाबले म यो जनभावनालाई नै लिएर बोलिरहेको छु। जुन एउटा यहाँहरूले दिएको प्रतिबद्धता, यहाँहरूसँग गरेका प्रतिबद्धताहरू पुरा गर्ने कुरामा हामी यसरी जनतासँग सँगै रहेर कार्यालय समेत उपस्थित रहेर यो काम गरिदिन पाउँदा विशेष गरी हामीलाई अत्यन्तै खुसी लागेको छ। र म यो कार्यक्रममा यो हाम्रो एउटा जनप्रतिनिधिहरू भइकन गर्नुपर्ने काम कर्तव्यलाई अगाडि बढाउन अत्यन्तै ठुलो सहयोग भन्छु हामी। यो सहयोग गरिदिनु हुने सम्पूर्ण हाम्रो इलाका प्रशासन कार्यालयको टिमलाई म अत्यन्तै आभार व्यक्त गर्दै धन्यवाद प्रकट गर्न चाहन्छु। र आउँदा कार्यक्रमहरू यसरी नै हाम्रा जति पनि एउटा अप्ठ्यारो परिस्थितिमा परेर नागरिकताबाट वञ्चित हुनुभएका, विभिन्न कारणले वञ्चित हुनुभएको छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई पनि यस्ता कार्यक्रममा जोडेर कम्तीमा नेपाली हो भन्ने एउटा प्रमाणपत्र नागरिकता वितरण गर्ने कार्यक्रममा सदैव सहयोग मिलोस् भन्ने आशा र भरोसाका साथ म सम्पूर्ण टिमलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै यो कार्यक्रममा सहभागी सबैलाई हार्दिक धन्यवाद दिँदै यो सानो छोटो एकछिनको कार्यक्रम, यो नागरिकता वितरण कार्यक्रम म यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्कार। आउँछ ल पैसा, अनि भाइले ल्याइदिन्छ ल। अब कागज सुरक्षित राख्नुपर्छ, अब सधैँभरिलाई काम दिन्छ ल।
हवस्
ल ल सबै कुरामा ल।
हवस्।
हजुरआमाको नाम के अरे?
सधैँ खतिवडा
कति वर्ष पुग्नुभयो?
87।
87।
हजुर,
अनि तपाईँलाई त अब नागरिकता घरमै ल्याएर दिनुभयो, कस्तो लाग्यो?
एकदम साह्रै खुसी, साह्रै खुसी।
एकदम साह्रै खुसी। अनि रोकिएको भयो।
सबैलाई धन्यवाद छ, हजुरहरूलाई सबैलाई धन्यवाद छ। मेरो छोराहरू भतिजाहरू पर्नुहुँदो रहेछ, उहाँहरू पनि
अनि तपाईँको
हाम्रा साउत्री हुन् गौतम।
नागरिकता पहिलेको चाहिँ हराएको,
खोलाले बगाएको,
खोलाले बगाएको?
खोलाले बगायो, खोलाले बगायो।
कति वर्ष भयो खोलाले बगाएको?
अनि भनौँ न म ल, अनिखेर त्यहाँदेखि त्यो लिएर गएँ, त्यसै गएँ।
भन्नु त लु।
अनि एउटा बुक दिएको थियो, त्यो बुक छँदैछ, त्यो बुकले भएन अरे अहिले।
यो चाहियो, यो थिएन नि त।
14 वर्ष भयो त्यो बुकले खाएको
के खानुभएको?
भत्ता,
भत्ता खानुभएको नि त होइन? खाएको मात्रै भन्नुहुन्छ, भात खाएको कि
पैसा पैसा
पैसा खाएको?
सरकारको पैसा खाइयो खाइयो।
अब ब्याङ्कमा जानुपर्ने भएछ होइन?
हजुर,
अब ब्याङ्क जान पनि पाउनु हुने भयो।
बैंक देख्नु भएको छ? बैंक
ब्याङ्क देखेको छ।
ए, अब ब्याङ्कमा पनि जानुपर्ने भएछ।
सक्दिनँ म माथि चढ्न।
अब नातिले बोकेर लान्छन् नि।
बोकेर लानु पर्दैन।
अनि अब उहाँ सरहरू उहाँदेखि आउनुभयो होइन, अनि तपाईँलाई घरैमा ल्याएर कुर्सीमै राखेर नागरिकता दिँदा कस्तो भइरहेछ?
खुसी, साह्रै खुसी छु।
अनि सरहरूलाई के भन्नुहुन्छ अब?
आशीर्वाद छ, राम्रो होस्, आशीर्वाद छ। मैले दिएको आशीर्वाद त हजुरहरूलाई थपथपी लागोस्।
म जस्ता अरूको पनि बनाइदिनु भन्नु न।
अलि ठुल्ठुला अलि माथि माथिका कुर्सीमा बस्न पाइयोस् कर्मचारीहरू। मैले दिएको
आशिक लागोस्। अनि तपाईँ जस्तै अरू अभर परेकालाई चाहिँ पनि त बनाइदिनु भन्नु पर्यो नि, अब भन्नु पनि पर्यो नि त। अनि छन् भने खोजी खोजी बनाइदिनु भन्नु परेन? पर्यो।
बनाइदिनु, बनाइदिनु, सेवासी दिनु।
ठिक छ।
म त आगो बन्नु पऱ्यो नि। यता
यसो भयो।
कति सालमा बगाएको?
अनि गएँ, भत्ता त दियो, तर त्यो बुक दिएको थियो नि त, त्यो बुक दिएको थियो 14 वर्ष भयो त्यो बुक देखाएको, अहिले चाहिँ भएन अरे।
अब ब्याङ्क खाता खोल्नुपर्छ नि त। अनि अब ब्याङ्कमा गएर ल्याउनु पर्छ नि त पैसा झी निकालेर भत्ताको त।
हजुर, हो र?
हो नि।
अनि मेरो चाहिँ हुन्छ कि हुँदैन भाइ?
हुन्छ
हुन्छ हुन्छ।
तपाईँको पनि समय पुगेपछि हुन्छ।
यो अहिले 66 वर्षको हो।
अब 70।